समातेर sorry, I'm sorry thousand times, million times। उहाँको प्यारो मान्छे रिसाउनु भएको छ अरे। सो सरी नोट सहित हामी जाँदैछौँ। पहिला त प्र्याङ्क गरिदिनु भन्दै हुनुहुन्थ्यो, फेरि होस् अहिले रिसाएको छ, नगरिदिनु भन्नुभएको छ। सो हामी उहाँको सरी नोट बोकेर जाँदैछौँ। हेरौँ उहाँको रियाक्सन के कस्तो हुन्छ र उहाँको शब्दहरू है त।
त्यो फुल देखेको त छैन, के फिजाउनु?
मेरो प्यारो मान्छे, सबैभन्दा पहिला पहिला त I miss you a lot, I miss you, your voice and cute smile। हुन त खासै मलाई भावना पोख्न आउँदैन, तर तिमी रिसाएको बेला फगाउन नै आउँछ, न त माया देखाउन नै आउँछ। तर जति माया गर्छु भित्री आत्मादेखि साँचो मनले इमान्दारीका साथ आफ्नो प्राणभन्दा बेसी माया गर्छु तिमीलाई। दाइ मलाई लेख्नै आउँदैन भन्दै हुन्थ्यो, यस्तो राम्रो लेख्न आउनु पर्दैन क्या, भावना आफै निस्किन्छ म भन्छु। ओके, हाम्रो बोलचाल नभएको नि 2 हप्ता हुन लागिसकेछ, मलाई 2 वर्ष जस्तो लागिरहेछ। तिमीसँग 1 मिनट नबोल्दा नि 1 वर्ष बिते जस्तो लाग्छ मलाई। तिम्रो भोइस नसुनी निन्द्रा नै लाग्दैन, रातभरि छटपटी हुन्छ। तिम्रो त्यो मिठो मुस्कान, हाय हाय। साँच्चै भन्नु पर्दा तिमी रिसाएको पटक्कै सुहाउँदैन, तिम्रो मुहारमा मुस्कान नै सुहाउँछ। तिम्रो एक मुस्कानले मेरो सारा संसार नै भुलाइदिन्छ। I miss your that smile and voice है। अनि धेरै नै माया लाग्छ तिम्रो साथ साथै चिन्ता पनि, के गर्दै होला, कस्तो छ होला भनेर। केही छैन, ठिकै छ, जे भयो भयो, that's all my fault है। I'm sorry baby, thousand times, million times sorry, please come back with much love and smile। लेख्नु त खासै मलाई आउँदैन, तर यति धेरै मिठो हुन्छ कि जेन्युन क्या है।
यति धेरै के, 3 पेज मात्रै बाँकी छ।
3 page। I'm waiting for you with त्यही माया अनि त्यही समयको साथ। You are the most important person in my life because तिमी नै मेरो हौसला हौ, तिमी नै मेरो ताकत हौ, तिमी नै मेरो साथी हौ, तिमी नै मेरो संसार हौ, तिमी नै मेरो ब्रह्माण्ड हौ। तिमीलाई सधैँभरि मेरो शिरमा सजाएर राख्न चाहन्छु र राख्नेछु। सधैँ हजुरको हर हारलाई जितमा परिवर्तन गर्नेछु। हरेक कुरामा हरेक पाइलामा साथ दिनेछु। कसम बेबी, तिमी भए पुग्छ, मलाई चाहिन्न केही कुरा, केही कुराको भोक लाग्छ, तिमी नै मेरो दुनियाँ,